छिलग्वा खेजलग्वा नाल्सी पाठ 7 ऋतु र मौसमको बारेमा हामी पढ्दैछौँ। इल्भन 1 नम्बरमा आएको छ खेजल ऋतु, वसन्त ऋतु, ग्रीष्म, शरद, हिउँद ऋतु। नाल्सी भनेपछि मौसम, मौसम भनेपछि तलपट्टि आएको यो थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु चाहिँ मौसम भयो। त्यसपछि आउँछ 4 नम्बरमा नमु भनेको ज्यादै, मानी भनेको धेरै, धेरैभन्दा अलिकति बढी छ भने त्यसलाई हामी नमुको प्रयोग गर्छौँ, ज्यादै भन्ने अर्थ आइरहेको छ। छोवा आधा भनेको मन पराउनु, सिरो आधा भनेको मन नपराउनु। नाउन प्लस ए देहे भनेको छ, यो चाहिँ को बारेमा भन्ने सानो एउटा व्याकरण हो, अगाडिपट्टि नाउन आउँछ हैन। सारामे देहे भन्यो भने मानिसको बारेमा, हाक्सेङे देहे भन्यो भने विद्यार्थीको बारेमा, त्यस्तो हुन्छ। मालहादा भनेको कुराकानी गर्नु, मुत्ता भनेको सोध्नु है, मुत्ता भनेको सोध्नु, दोहोरिरहेको छ यो पनि। थेदाफादा भनेको उत्तर दिनु, यो भनेको सोध्नु, यो भनेको उत्तर दिनु, जवाब दिनु। तातोथादा भनेको न्यानो हुनु, त्यसपछि थप्ता भनेको चाहिँ गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु। अनि 13 नम्बरमा सियोन हादा भनेको शीतल हुनु, सियोन हान मूल भन्यो भने शीतल, चिसो पानी भन्ने अर्थ पनि लाग्छ, शीतल हुनु। फोम भनेको वसन्त ऋतु, यरुम भनेको ग्रीष्म ऋतु, खाउल भनेको शरद ऋतु र ख्यौल भनेको चाहिँ हिउँद ऋतु भयो। सुप्ता भनेको सजिलो हुनु, अनि यसको फान्देमाल अर्यप्ता हैन, अर्यप्ता भनेको गाह्रो हुनु, कठिन हुनु भन्ने अर्थ आउँछ। छागाप्ता भनेको चिसो हुनु, तुगप्ता भनेको तातो हुनु, छोगुम भन्यो भने अलिकति थोरै भन्ने अर्थ आउँछ। 23 नम्बरमा यङ, यङ भनेको अङ्ग्रेजी भाषा, हाङ्गुग भन्यो भने कोरियाली भाषा, चुङ्गुग भन्यो भने चाइनिज भाषा, हिन्दी भन्यो भने हिन्दी भाषा भयो है त। अत्ययो भनेको कस्तो छ भनेर लेखेको छ, अतथा कस्तो हुनु भन्ने यस्तो ह इरेगुलर भवबाट अत्ययो आयो अयो लागेर बनेको शब्द हो यो, कस्तो छ हुन्छ। मुसुन भनेको कुन हामीले पढिसकेका छौँ। योङ्गन, योङ्गन भनेको के हो भने क्रिया वाक्यांश भन्ने अर्थ हो। जुनै पनि एउटा वाक्य छ भने त्यो वाक्यमा चाहिँ सुरुमा कर्ता हुन्छ अनि पछाडिपट्टि चाहिँ क्रिया वाक्यांश हुन्छ भनेर भन्ने गरिन्छ। हेर्नुहोस् है त, सब्जेक्ट अब्जेक्ट भर्बको रुल्स फरक हो, यो फरक हो है। सब्जेक्ट र पछाडिपट्टि प्रेडिकेट हुन्छ भनेर भन्छ क्या, यो प्रेडिकेट भनेको यही हो। र यो अन्त्यमा आउने क्रिया वाक्यांशमा आउने क्रिया अथवा विशेषण, सजिलोसँग भन्दाखेरि वाक्यको अन्तिममा आउने क्रिया अथवा विशेषणलाई चाहिँ योङअन भनेर भनिएको हो है त। अगान भनेको के हो भने हामीलाई थाहा छ, धातु हामीले भिएसटी भिएसटी भनेर पढिरहेका छौँ, त्यसैलाई अगान भनेको। मक्ता भनेको खानु हो, दा काटेर बाँकी रहेको भागलाई हामीले के भन्छौँ त अगान भन्छौँ। अनि अमी भनेको के हो भने यो मग पछाडि लाग्ने सुम्निदा भयो, त्यसपछि आयो अयो भयो, अनि व्याकरण लगाउँछौँ भने हामी गो आस अस, यो सबै कुराहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अमी भयो है। प्रत्यय पनि भनिन्छ, प्रत्यय नै चाहिँ होइन, प्रत्ययलाई अर्को पनि भन्छ, तर हामीले बुझ्नको लागि प्रत्यय भनेर बुझ्दा पनि हुन्छ, शब्दको अन्त्य हो। अगाडिपट्टिकोलाई अगान भन्छ भने पछाडिपट्टि जोडिने मगसँग पछाडिपट्टि के जोडिन्छ त, अब छु छौँ जोडिन्छ कि अथवा एकोले जोडिन्छ कि अथवा गो आस अस ए र जोडिन्छ कि भन्ने आधारमा फरक फरक हुन्छ। जस पछाडिपट्टि आउने यो भागलाई चाहिँ अमी भनेर भन्छ। बुल्ग्युछिक भनेको अनियमित हो। बुल्ग्युछिक दोङसाको बारेमा यहाँ आइरहेको छ यो किताबमा। अनियमित क्रिया, अनियमित भवको बारेमा चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। से भनेको नयाँ अनि चरा भन्ने अर्थ पनि लाग्छ है। सेहे भनेको नववर्ष भयो, सेमा छामसे लगायो भने भङ्गेरा चरालाई पनि हामी से भनेर भन्छौँ। फाजी भनेको सजिलो छ, पाइन्ट भयो। इप्ता लगाउनु, इल भनेको दिन पनि हुन्छ, काम भन्ने अर्थ पनि बुझिन्छ हामीले। त्यसपछि 34 नम्बरमा एयाक भनेको छ। एयाक भनेको बुकिङ गर्नु, रिजर्भेट गर्नु हैन। पहिले कुनै पनि सामान, कुनै पनि सेवालाई हामीले पहिल्यै अग्रिम बुकिङ गर्छौँ भने त्यसलाई हामीले एयाक भनेर भन्छौँ। येसुप भनेको चाहिँ पूर्व तयारी। पूर्व तयारी भनेको के हो भने यहाँ प्रिभ्यू भनेर लेखेको छ अङ्ग्रेजी भाषामा। हामीले कुनै पनि पाठ, उदाहरणको लागि हामीले 7 पाठ भोलि कक्षामा गएर पढ्छौँ भने आज पढ्नुलाई नै येसु भादा भनेर भन्छ। अनि त्यसपछि पढिसकेको कुरालाई हामीले भोलि पढ्छौँ, पर्सिको दिन फेरि त्यसलाई रिभिजन गर्छौँ भने त्यसलाई चाहिँ फोक्सु भादा भनेर भन्छ। अब नेपालमा रिभिजन गर्ने चलन चाहिँ छ, तर पूर्व तयारी गर्ने चलन चाहिँ त्यति हामी भेटाउन सक्दैनौँ। तर विदेशको विश्वविद्यालयतिर जानुभयो भने सरले भोलि पढाउने पाठलाई चाहिँ अघिल्लो दिन नै पढेर आउनु भनेर भन्नुभएको हुन्छ। त्यसैले हामीले अघिल्लो दिन नै पढेर त्यसपछि भोलि फेरि पढेर अनि पर्सि त्यसलाई हामीले रिभिजन गर्छौँ है, यसलाई दोहोऱ्याउँछौँ। यसुप भनेको पूर्व तयारी, सरले पढाउनुभन्दा अगाडि नै पढ्ने कुरालाई यसुप भन्छ। सेरे भनेर लेखेको छ, सेरे भनेको यो उदाहरणमा आएको शब्द हो। बप्तिस्मा भनेको ब्याप्टिजम भनेको क्रिस्चियनहरूको त्यो सुरुमा जाने बित्तिकै बप्तिस्मा दिन्छ भनेर हामीले सुनेका छौँ नि, त्यसलाई सेरे भन्छ। सिगे भनेको घडी, खेरान अथवा थालग्याल भन्यो भने अन्डा भन्ने अर्थ बुझिन्छ। जिहे भनेको बुद्धि हो, विजडम, बुद्धि, ज्ञान बुद्धि भनेर हामीले पढेका छौँ नि, त्यसलाई जिहे भनेर भन्छ। उन्हे भनेको अनुग्रह अथवा हामीले कृपा पनि भनेर भन्न सकिन्छ। त्यसपछि छोत्था भनेको राम्रो हुनु हैन, छोत्था। नापुदा भनेको खराब हुनु। त्यसपछि माक्ता भनेको के हो, सफा हुनु हो, स्पष्ट हुनु भन्ने अर्थ बुझिन्छ। विशेष गरी यो माक्ता भन्ने भव चाहिँ मन, हावा पानी त्यस्तो चिजहरूमा चाहिँ लाग्छ है, मौसमहरूमा लाग्छ भनेर बुझ्नुभयो भने हुन्छ। हुरिदा भनेको के हो, खराब हुनु, मौसम बादल लाग्नुलाई चाहिँ हुरिदा भनेर भन्छ। धमिलो भनेर लेखा छ, यही नै हो। फारामी फुल्दा भनेको हावा चल्नु। नुनी ओदा भनेको नुन भनेको हिउँ, हिउँ आउनु भनेको हिउँ पर्नु भन्न खोजेको। नुनी खुच्चिदा, खुच्चिदा भनेको चाहिँ रोकिनु भन्ने शब्द हो, हिउँ रोकिनु भनेको हिउँ पर्न रोकिनु भन्ने अर्थ हो। फिगा ओदा पानी पर्नु, फिगा खुच्चिदा पानी रोकिनु हैन। मानी भनेको धेरै, सजिलो छ। छङमाल भनेको साँच्चै भयो। फ्यल्लो भनेको खासै भनेको, फ्यल्लो यही हो भन्यो भने खासै त्यस्तो खासै थिएन रहेछ। फिल्म कस्तो थियो भनेर सोद्धाखेरि फ्यल्लो यही हो भन्यो भने खासै त्यति मन परेन भन्ने कुरा हो। यबोसेयो भनेको फोन गर्दाखेरि हामीले बोल्ने भाषा हेलो भन्छौँ, त्यही हो यबोसेयो भनेको। खिबुन भनेको मुड, आज मेरो मुड खराब छ भन्छौँ नि हामी, त्यसलाई खिबुन भन्छ। खिबुनी नापायो, खिबुनी आन्जो आयो भन्ने अर्थ हो। छमसिम भनेको दिउँसोको समय, अब पछाडिपट्टि मक्ता आयो भने दिउँसोको खाना, लन्च भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मुनवावा छोङ्बो संस्कृति र जानकारी। तुर्य थादा भनेको फरक फरक छुट्टै छुट्टै खालको हुन्छ भन्न खोजेको हो। फतकोत भनेको चेरी फुल हो, हामी जापानतिर साकुरा फुल भन्छौँ, फतकोत भनेको चेरी। यङसान होङ भन्ने शब्द आएको छ, यङसान होङ भनेको लालीगुराँस फुल हो। खाच्छी भनेको सँगै, आरुमथाप्ता सुन्दर हुनु, कोत भनेको फुल, मान्था भनेको धेरै हुनु। त्यसपछि फिदा भनेको फुल्नु, कोछुल फिदा भने नै फुल फुल्नु भन्नु खोजेको हो। साराम भनेको मानिस, फोममाजी भनेको फोम भनेको बसन्त, मात्ता भनेको भेट्ने अथवा बसन्तलाई स्वागत गर्ने भन्ने अर्थ। ख्यङसी दृश्य, छुल्गिदा भनेको रमाउनु, मनोरञ्जन गर्नु, छाङमा छल भन्यो भने वर्षायाम, नम्ता भनेको त्योभन्दा बढी अथवा नाग्नु भन्ने अर्थ आउँछ। मुधप्ता भनेको थप्ता भनेको गर्मी, मुधप्ता भनेको अति नै गर्मी, अत्याधिक गर्मी हुनु। सिजाखादा सुरु गर्नु, हेब्यन भनेको समुद्री किनार, खेगोक भनेको उपत्यका, तल्लो भाग भन्न खोजेको हो, उपत्यका भ्याली भन्छ। ह्युगा बिदा, तनादा भनेको प्रस्थान गर्नु, निस्किनु हैन। यहेङ्गुल तनादा भन्यो भने यात्राको लागि निस्किनु, छुट्नु भन्न खोजेको। फाम भनेको रात, यल्तेया भन्ने शब्द आएको छ, यल्तेया भनेको उष्णकटिबन्धीय रात भनेको एकदमै गर्मी रात भनेर भन्न खोजेको, ट्रपिकल नाइट्स भनेर भन्छ। सल्छिदा भनेको आधा छोड्नु भनेको पुरा नहुनु, गर्दै गरेको कुरालाई आधामै छोड्नुलाई सल्छिदा भनेर भन्ने गरिन्छ। छामुल सल्छिदा भनेको सुत्न नसक्नु भनेको निन्द्रालाई पुरा गर्न नसक्नु, आधा निन्द्रा हुनु भन्न खोजेको हो। इयजिदा भनेको जोडिनु, जारी राख्नु, निरन्तरता दिनु भन्ने अर्थ बोकेको छ। ह्यङ ह्यङ सेक सेक भनेको आकार आकारको रङ्गिन, यो ह्यङ भनेको यु ह्यङको ह्यङ हो, सेक भनेको रङ भइहाल्यो हैन। आकार आकारको रङ्गिन खालको पातहरू, फुलहरूको कुरा गरिएको छ आज, त्यस विषयमा आएको यो। खोप्ता भनेको सुन्दर हुनु, आरुमथाप्ता भने जस्तै खोप्ता भनेको हामीले ठुलो व्यक्तिहरूलाई पनि प्रयोग गर्छौँ भने अनि यस्तो मौसमहरूमा पनि प्रयोग गर्छौँ, सुन्दर हुनुभयो। मुलदुल्दा भनेको रङ्गिएको अथवा दाग भएको भनेर भनेको छ, अङ्ग्रेजी भाषामा डाइड भनेर भनेको छ, रङ लागिएको भन्ने अर्थ आउँछ। अहिलेपछि त्यो पातको रङहरू पहेँलो, रातो, हरियो भएको कुरालाई चाहिँ त्यहाँ मुलदुल्दा भन्ने यो भवलाई चाहिँ प्रयोग गरेको छ। थानफुङ भनेको के हो? शरद ऋतुका पातहरूलाई हामीले थानफुङ भनेर भन्न सक्छौँ। शरद ऋतुमा कोरियामा पातहरू हरियो, रातो, पहेँलो हुन्छ, त्यसैलाई थानफुङ भनेको हो यो। सान भनेको पहाड, नाउन प्लस उये भनेको योभन्दा अगाडि पनि आएको छ, को लागि। यहेङ भनेको भ्रमण, उन्दोङ होए भन्यो भने व्यायाम भेला, छुक्चे भनेको उत्सव पर्व, छुङ्यो हादा महत्त्वपूर्ण हुनु, त्यसपछि हेङ्सा भनेको कार्यक्रम समारोह, यल्लिदा भनेको खोलिनु, सुरु गर्नु भन्ने अर्थ आउँछ हैन। कार्यक्रमहरू यल्लिदा भनेको खुलाउनु, टु बी ओपन भनेर यहाँ लेखिएको छ। यङ हा भनेको यङ भनेको जिरो हो, हा भनेको तल, जिरोभन्दा तल भन्ने अर्थ हो। नेर्यो खादा भनेको तल जानु, छङ्दो भनेको जति, मेउ भनेको ज्यादै, मानी भनेको धेरै, मेउ भनेको ज्यादै, खाङमुल भनेको खाङ भनेको नदी, मूल भनेको पानी, अल्दा भनेको जम्नु, नोप्ता भनेको उच्च हुनु, नात्ता भनेको होचो हुनु, छिदे भनेको यहाँ बेड लेखेको छ, अङ्ग्रेजी शब्द हो, क्षेत्र भन्न खोजेको यो। सिखी भनेको स्की, हिउँमा खेल्ने स्की भन्न खोजेको। स्केटबोर्ड भनेको स्केटबोर्ड भइहाल्यो, हिउँमा खेल्ने पनि हुन्छ, पाङ्रावाला पनि हुन्छ। सुफोछु भनेको खेलकुद, स्पोर्ट्स भन्न खोजेको। ह्यनसाङ भनेको घटना, स्थिति, लक्षण भन्न खोजेको हो, लक्षण भन्न पनि मिल्छ यसलाई, फेनोमेना भन्छ। ख्यङछी दृश्य, योजुम भनेको हिजो आज, आज भोलि, इसाङ भनेको थप अथवा त्योभन्दा बढी भन्न खोजेको। खिवन तापक्रम, चाल्ता छोटो हुनु, खिल्दा लामो हुनु, इयागी आधा कुराकानी गर्नु, मारादा पनि कुराकानी गर्नु, फुजङ भनेको नकारात्मक, नेगेटिभ भन्ने हो। आज हामीले पढ्यौँ नि व्याकरण आनवाला नेगेटिभ। म्यङजल चाडपर्व, मिचुल भनेको अन्डरलाइन, अस्तिदेखि आइरहेको छ यो शब्द। खिम्ची चिगे भनेको खिम्चीको तरकारीलाई खिम्ची चिगे भन्छ। अलिकति सुप थोरै भएकोलाई चाहिँ कोरियामा चिगे स्ट्यु भन्ने गरिन्छ, किम्चीको तरकारी। छोसीमादा सावधान हुनु, होसियार गर्नु। छनछनी बिस्तारै, छक्ता भनेको लेख्नु अथवा थोरै हुनुलाई पनि हामी छक्ता भनेर भन्छौँ। फिसादा महँगो हुनु, मासित्ता मिठो हुनु, खोयाङ भनेको गाउँ, आफ्नो होम टाउन, आफ्नो जन्मथलो भन्न खोजेको हो। कामचाक नोल्लादा भनेको आश्चर्य, छक्क पर्नु र हाङसाङ भनेको सधैँ। त्यसपछि यावे भन्ने शब्द आइरहेको छ, यो चाहिँ आउट, बाहिर भन्ने अर्थ चाहिँ हामीले बोकेको छ।